नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूमा समेत सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको तत्त्वमीमांसाको क्षेत्रमा वर्णन गर्ने क्रममा आज बौद्ध दर्शनका तत्त्वमीमांसाको अर्को पक्षका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको तत्त्वमीमांसाको प्रमुख अथवा तेस्रो पक्ष अनात्मवादका विषयमा चर्चा गर्नेछौँ। बुद्धभन्दा पूर्ववर्ती उपनिषदका अधिकांश विचारक ऋषिहरूले आत्माका सम्बन्धमा अति धेरै प्रकाश पारेको देखिन्छ। यस आत्माका चिन्तनको आधारका सम्बन्धमा प्राकृतिक भौतिकवाद नामक एउटा ग्रन्थमा धेरै प्रकाश पार्ने काम भइसकेको छ। तर पनि यहाँ प्रसङ्गवश सुरुमा आत्माको उत्पत्तिको आधार आदिम गण समाजको विघटन भएर जानु र व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भएपछि एउटा युगको अन्त्य अर्को युगको सूत्रपात भएको चाहिँ सङ्क्रमणकालीन युगको अवस्थामा आत्मा नामक तत्त्वको विचार विमर्श आरम्भ भयो। जब उत्पादन पद्धतिको उन्नत स्तरको विकासले राज्य संरचनालाई विशेष जोड पुग्न गयो, त्यसमा राज्यलाई सञ्चालन गर्ने केही व्यक्तित्वहरूले आफ्ना अधीनस्थहरूलाई परिचालन गर्न सक्ने परिस्थितिको विकास भएर गएपछि त्यसै अनुरूप जो कसैलाई पनि दण्ड या श्राप, यातना अथवा पुरस्कार, वरदान आदि स्याबासी दिन सक्ने अवस्थामा आइपुगेपछि त्यस्तो व्यक्तित्व क्रमशः मानिसबाट अति मानिसमा परिवर्तित भयो अथवा त्यसैलाई ईश्वरत्वको विकासतर्फ अग्रसर हुँदै गएको अवस्था देखिन्छ। यसै कुरालाई गीतामा भनिएको छ, नराणाम च नराधिप, मानिसहरूमा सबभन्दा श्रेष्ठ नराधिप अथवा राजा हुन्छ अथवा गणनायक हुन्छ भन्ने कुरा बताइयो। मानिसहरूमा सर्वश्रेष्ठ मानिस कुनै समूहको अधिपति हुन्छ भन्ने धारणाको विकास भयो र क्रमशः त्यसै अधिपतिको महिमागान, सर्वशक्तिमत्ता, प्रभुत्व जस्ता अनेकौं शासकीय चरित्र व्यक्त हुने तमाम प्रकारका पदावलीहरूद्वारा विभूषित हुन थाल्यो। यही प्रभुत्वशाली पद नै ईश्वरीय महिमाद्वारा अभिषिक्त हुन थाल्यो। ठुलो भूभागमा जसको शासन सत्ता कायम हुन थाल्यो त्यो ठुलो महिमावान बन्न पुग्यो। उसले अरूलाई पनि अनेकौं प्रकारले सहयोग गर्न सक्ने र प्रभुत्वशाली व्यक्तिहरूमा आफू स्थापित हुने आर्थिक, सामाजिक र राजनीतिक परिस्थितिको पनि विकास भयो। यस्तो परिस्थितिको विकासका लागि हजारौं वर्षको समयावधि लाग्यो। यसै परिप्रेक्ष्यमा दास मालिक या ससाना राज्यका नायकहरूले जब आफूलाई प्रभुत्वको स्थितिमा पाउँछन्, ती मध्येका उच्च श्रेणीकाहरूले ईश्वर र आत्मा एउटै हो भन्ने प्रकारको घोषणा गर्न पुगे। यो आत्मतत्त्वको अर्थका सम्बन्धमा उपनिषदहरूमा व्यापक चर्चा रहेको विषय हो। जस्तो कि छान्दोग्य उपनिषदमा आत्माको महत्त्व र कार्यका सम्बन्धमा यसरी भनिएको छ, हे जिज्ञासुहरू हो, तिमीहरूले सर्वप्रथम यही आत्माका सम्बन्धमा बुझ्नु पर्दछ, यसैका बारेमा विचार गर्नुपर्दछ, यसैका बारेमा विमर्श गर्नुपर्दछ। केही किनभने यही आत्मतत्त्वबाट प्राणको जन्म भएको हो, यसैबाट मानिसहरूमा जीवनको आशा सञ्चार भएको हुन्छ, यसै आत्माद्वारा मानिसको कामोत्तेजना बढेर आउँछ, यसै आत्माले आकाश जन्माउँछ, यसैले तेजलाई प्रकट गर्दछ, यसैले पानीको सिर्जना गर्दछ, यसैले आत्मतत्त्वबाट कुनै पनि वस्तु उत्पन्न हुने र हराउने पनि हुन्छ, यसै आत्मशक्तिबाट अन्नको उत्पादन हुन्छ, यसै आत्मतत्त्वबाट बल प्राप्त हुन्छ, चेतनाको पनि जन्म हुन्छ, आत्मैबाट सङ्कलन र ध्यान आदिको पनि सृष्टि हुन्छ। यसै आत्माबाट मन, वाणी, नाम र कामहरूको पनि जन्म हुन्छ। यो छान्दोग्य उपनिषदमा आत्माको बारेमा भनिएको व्याख्या हो। यसरी छान्दोग्य उपनिषदले आत्माको स्वरूप र कामका सम्बन्धमा चर्चा गरेको देखिन्छ। यसको रचनाकाल बुद्धभन्दा करिब 150 वर्ष पहिले ईसापूर्व 7औं शताब्दीमा भएको हो। छान्दोग्य उपनिषद र बृहदारण्यक उपनिषद नै उपनिषद संसारका यस्ता प्रतिनिधिमूलक उपनिषदहरू हुन्। यिनमा कालगत हिसाबले भन्नुपर्दा पुरानो ब्राह्मणको वर्चस्व समाप्त हुँदै जाने अवस्था र शासन सत्तामा क्षेत्रीय वर्गको वर्चस्व भएको हुँदा राजा जनक, राजा अश्वपति, राजा केकय जस्ता विद्वान क्षेत्रीय राजाहरूका हातमा समकालीन दासयुगका विभिन्न राज्यहरूको अधिपत्य भएको हुनाले पनि आत्माको अर्थात् आफ्नोपनको अथवा व्यक्तिगत स्वार्थको अथवा व्यक्तिगत प्रतिष्ठाको र अथवा वाग्मिताको फलस्वरूप आफ्नो महिमागान गराउने प्रक्रिया अन्तर्गत नै आत्माका महत्त्वको वर्णन भएको हो। यी उपनिषदहरूमा वर्णित आत्माको महत्त्व र त्यसको प्रतिष्ठापनले पनि पुरानो गणसङ्घीय समाजलाई केही मात्रामा सम्झना गर्ने प्रवृत्तिले गर्दा सङ्घप्रतिको अनुराग जन्मिएको हुनाले बुद्धका चिन्तनमा अनात्मवादले ठुलो महत्त्व पाएको हो। बुद्धका अनुयायीहरूमध्ये अधिकांश विगतमा विघटित भएका गणका सदस्यहरूको बाहुल्य थियो, जसमा केही प्रतिष्ठित गणनायकहरू, सर्वसाधारण जनहरू विगतमा गणले संरक्षित गरेका मूल्य र मान्यताहरूको पक्षपोषक थिए र अधिकांश पुरानो गणसङ्घ फेरि नयाँ स्तरबाट स्थापित गर्न सकिन्छ कि भन्ने ध्येयले पनि मानिसहरू बौद्ध मार्गी बन्न पुगे। बुद्धकालीन भूगोलका अनुसार कुनै क्षेत्रमा उत्पादक शक्तिको तीव्र विकास भएर समाज दासयुगबाट सामन्तवादी युगतर्फ विकसित हुँदै गइरहेको अवस्थामा कुनै क्षेत्रहरूमा दासयुगको चरम अवस्था पनि थियो। यस्तै गरी कुनै भूक्षेत्रहरूमा उत्पादक शक्तिको विकासका साथै कमै मात्रा भए पनि पुरानै आदिम गणव्यवस्थाहरूको पनि कायमै थियो। जुन जुन क्षेत्रहरूमा उत्पादक शक्तिको तीव्र विकास भएपछि व्यापार व्यवसायमा संलग्नहरूले मूल रूपमा व्यक्तिगत सम्पत्तिको आर्जनमा बढी चासो दिएका हुनाले त्यस्तो व्यापारी वर्गले आत्माको महत्त्व, आत्मिक उन्नति चारैतर्फ आफ्नो वर्चस्व कायम गर्ने चेष्टा गर्दथ्यो। यसरी नै यसै कारण यस्तो विकास शासक वर्ग र त्यसबाट लाभान्वित हुने वर्गहरूमध्ये ब्राह्मण वर्ग, व्यापारी वर्ग, किसान वर्गका निम्ति यो आत्मतत्त्व निकै फलदायी बन्न पुग्यो। यसै कारण माथि उल्लेखित छान्दोग्य उपनिषदको आख्यानमा पनि तत्कालीन उत्पादक शक्तिहरू, तत्कालीनका उत्पादनहरू अन्न, जल, हावा, घाम आदिको चर्चा रह्यो। यी सबैमा आत्मतत्त्वले ठुलो काम गरेको देखाइयो, किनभने व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भएको समाजमा मात्र पछि आत्म र आत्मतत्त्व अर्थात् आफ्नो महत्त्व स्वार्थको बलावाला हुन थालेको देखिन्छ। यी जति यस्ता कुराले समाजमा महत्त्व प्राप्त गर्दछ र सम्पत्ति र सत्तामा व्यक्तिको अधिकार स्थापित हुँदै जान्छ त्यस्तालाई महिमा मण्डित गर्ने हिसाबले पौराणिक साहित्यको जन्म भएको हो। पौराणिक कालमा जति पनि घटनावलीहरू अधिकांश मिथकीय रूपहरू भए पनि तिनले कुनै न कुनै कालखण्डको उत्पादन पद्धतिको प्रतिनिधित्व गरेकै हुन्छन्। त्यसकारण आत्मतत्त्वको बोलबाला भएको व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भइसकेको र त्यसलाई संरक्षण गर्नका लागि राज्य सत्ताको उत्पत्ति पनि भइसकेको परिप्रेक्ष्यमा त्यसलाई नैतिक एवं आध्यात्मिक रूपबाट अनेकौं साहित्यहरूको रचना भयो। समाजलाई नियन्त्रित गर्ने विधि निषेध मूल्य मान्यताहरू पनि स्थापित हुँदै गए। समाज नयाँ उत्पादक शक्तिका साथ नयाँ चरणमा प्रवेश गरिसकेको हुँदा नयाँ उत्पादक शक्तिले निरन्तर विकास चाहनु र पुरानो उत्पादन सम्बन्धले आदिम गणसङ्घका साम्यवादी चिन्तनका बीचमा ठुलो अन्तर्विरोध सिर्जना हुनु एउटा अनिवार्य परिस्थितिको विकास भयो। यद्यपि बुद्धका विचारहरू मूलत उत्पादक शक्तिको विकासका लागि प्रेरक नभएर एउटा पुरानो सङ्घवादी आदर्शमा केन्द्रित रहे पनि कतिपय चिन्तनहरू भने उनका अग्रगामी खालका थिए। सामाजिक परिस्थितिले उनलाई अग्रगामी चिन्तनका भागका रूपमा बनाउन खोजे तापनि त्यसमा उनी पुरानो गणसङ्घीय समाजका अनुरागी बन्न पुगे। चातुर्वर्ण व्यवस्थाको विरोधका साथै शाश्वतवादी आत्मवादका विरुद्ध अनात्मवादको पक्ष पोषण मात्र होइन, आफ्नो तर्फबाट सिद्धान्तकै तहमा यथार्थ रूपमा प्रस्तुत गरे तापनि आफ्नो पुरानो शाक्यगणसँग सम्बन्धित भएका हुनाले जीवन पद्धतिलाई उनले सङ्घवादतर्फ लगेको देखिन्छ। उत्पादक शक्तिको विकासका हिसाबले पुरानो समाजको उत्पादक शक्तिको विकासभन्दा बौद्धकालीन समाजका विकासको मूल तत्त्व उत्पादन पद्धतिमा ठुलो अन्तर आइसकेको थियो। तर समाज पुरानो स्थितिमा फर्कनु सम्भव थिएन, अर्थात् पुरानो सङ्घवादी सङ्घको आदिम गणसङ्घको समाजमा फर्कने अवस्था थिएन। र यही अन्तर्विरोधको कारणले गर्दा पुरानो अवस्था र नयाँ परिस्थितिको द्वन्द्वका कारणले गर्दा पनि बौद्ध दर्शनमा नयाँ नयाँ विचारहरूको प्रक्षेपण भयो। पुरानो ब्राह्मण धर्म दर्शनका विरुद्ध अजित केश कम्बली, प्रकृत कात्यायन, मक्खली गोसाल आदि आजीवक ऋषिहरूले मान्यता भन्दा फरक किसिमले बुद्धले नयाँ खालका मान्यताहरू क्षणिकवाद, प्रतीत्य समुत्पाद, अनात्मवाद, अनिश्वरवाद जस्ता सर्वथा नयाँ खालका विचारहरूको पक्ष पोषण गर्दै समकालीन युगको सर्वोच्च बौद्धिक सारका रूपमा यस दर्शनको विकास भएको हो। र पुरानो वैदिक धर्म दर्शनको मूल्यभूत मान्यता आत्मवादका विरुद्ध अनात्मवादको सिद्धान्तलाई अगाडि सारेका हुन्। उनले स्वयं अनात्मवाद के हो त भन्ने विषयमा आफ्ना तर्कहरू बुद्धले यसरी प्रस्तुत गरेका छन्, जस्तो कि हे आनन्द, त्यहाँ जो चार आत्मवादी मध्ये एउटा आत्मालाई रूपवान सूक्ष्म भनी वर्तमान सत्तालाई मानेको हुनुपर्छ अथवा भावी सत्ताको आत्मालाई रूपवान तथा सूक्ष्म मानेको हुनुपर्छ। नभएको आत्मालाई छ भनी अस्तित्व भाव मानेको मात्र हो। त्यस्तै गरी जसले आत्मालाई रूपवान र अनन्त छ भनी मान्दछ अथवा जसले आत्मालाई रूपरहित सूक्ष्म छ भनी मान्दछ, त्यस्तै गरी जसले आत्मालाई रूपरहित अनन्त छ भनी मान्दछ, जसले नभएको आत्मालाई पनि अस्तित्वमा छ भनेर मान्दछ, त्यो उसको भनेको मात्र हो। त्यस्तालाई मिथ्या दृष्टिको जालमा फँसेको हो भनेर मान्नु पर्दछ भनेर बुद्धले यो अनात्मवादको सम्बन्धमा यसरी आफ्नो पक्ष पुष्टि गरेको देखिन्छ। अब म केही नीतिवचनका प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा एउटा असल गुणले गर्दा हरेक प्रकारका दोषहरू आफै समाप्त भएर जान्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वक्रोपि पङ्कजनितोपि दुरासदोपि व्यालाश्रितोपि विफलोपि सकण्टकोपि गन्धेन बन्धुरसिकेतकि पुष्पजेन हेको गुण खलु निहन्ति समस्त दोषान। अत्यन्त बाङ्गो टिङ्गो भएको हिलोमा उत्पन्न हुने, त्यसलाई टिप्न अत्यन्त गाह्रो हुने, जसलाई वरिपरि सर्पहरूले घेरेका हुन्छन्, त्यसमा कुनै प्रकारको फल पनि लाग्दै लाग्दैन, जसमा काँडै काँडाहरू रहेका हुन्छन्, यस प्रकारको केवराको फुल हुन्छ। तर उपरोक्त दोषै दोषले भरिपूर्ण भएको त्यो केवराको फुललाई जन्मिएको सुगन्धले गर्दा मानिसहरू त्यसतर्फ अत्यन्त आकर्षित भएर त्यसलाई प्राप्त गर्नको निमित्त मरिमेट्दछन्। किनभने एउटा मात्र गुणले सबै प्रकारका सोह्र दोषहरूलाई यसरी नै बिर्साइदिन्छ भन्ने कुरा यस नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गम्भीर प्रकृति भएको मानिस क्षुद्र प्रकृतिको मानिसमा ठुलो अन्तर हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विवाद प्रारम्भ प्रथयति परम दम्भमतुलम गुणानाम गाम्भीर्ये तव भवति साक्षी कलकल पयपूर्ण कुम्भो ध्वनिति न तथा वात बलितो यथा रिक्तो भाम भाम ध्वनिमणिभृतं मुञ्चति मुहुः। सुभाषित रत्न भण्डागारको 82औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसमा रहेको एक प्रकारको दम्भ एवं अभिमानले गर्दा अनेकौं किसिमका विवादहरू त्यहीँबाट जन्मिन्छन्। यस प्रकारको अनावश्यक विवादहरूले गर्दा मानिसका अन्य गुणहरूको पनि क्षयीकरण हुँदै जान्छ। जस्तो पानीले भरिपूर्ण घैँटो छ भने त्यसले कुनै प्रकारको आवाज गर्दैन, तर सोही भाँडो आधा भरिएको छ भने त्यसमा एक प्रकारको आवाज छल्याङ छल्याङ आवाज आइरहन्छ। अर्थात् गुणले भरिएको व्यक्ति अपेक्षाकृत गम्भीर हुन्छ भने गुणहीन व्यक्ति अति उत्ताउलो र छाडा किसिमको हुन जान्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असत्य सम्भाषणले गर्दा मानिसको व्यक्तित्व क्षयीकरण हुँदै जान्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यसो यस्मात् भस्मी भवति वनवह्नेरिव वनम निदानां दुःखानां यदवनिरुहाणामिव जलम न यत्रस्य छाया तपैव तप संयम कथा कथञ्चित् तत्ताम्भ वच मन विधत्ते नमतिमान। सुभाषित रत्न भण्डागार 83औं पद्य हो यो। यसको तात्पर्य हो, बुद्धिमान व्यक्तिले कहिले पनि मिथ्या वचन बोल्दै बोल्दैन, किनभने यस प्रकारको मिथ्या वचन बोल्नाले मानिसको सुनाम अथवा यश कीर्तिलाई आगोले जङ्गललाई डढाए जस्तै गरी डढाइदिन्छ। मिथ्या वचन आफैमा पनि दुःखको कारण बन्न सक्छ। यस्तै गरी मिथ्या वचनले गर्दा जल प्रवाहले विभिन्न वस्तुहरूलाई बगाएर लगे झैँ गरी त्यसलाई पनि उसका गुणहरूलाई पनि बगाएर लैदिन्छ। यस प्रकारको मानिसलाई कहिले घाम कहिले छाया जस्तो भनेर कसैले पनि विश्वास गर्दैन। दर्शक महानुभावहरू, आजको लागि नीतिवचन मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस बुद्ध क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति। प्राविधिक सहकर्मी समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।